हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु र आजको वचनको कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आमेन, हालेलुया। हाम्रा येशूख्रीष्ट प्रभुलाई महिमा प्रशंसा भएको होस्। हालेलुया, प्रेज the lord, आमेन। प्रियजनहरू, र आजको वचनको शीर्षक रहेको छ, तपाईँ र हामीहरूले स्वर्ग जानको लागि येशूख्रीष्ट रूपी बाटो हिँड्नु पर्दछ। आमेन, हालेलुया। हो प्रियजनहरू, तपाईँ र हामीहरू यदि स्वर्ग जान चाहन्छौँ भनेदेखि तपाईँ र हामीहरूले येशूख्रीष्ट रूपी बाटो भएर हिँड्नु पर्दछ। आमेन। हो प्रियजनहरू, हामीहरू स्वर्ग जानको लागि येशूख्रीष्ट रूपी बाटो भएर हिँड्नु पर्दछ। आमेन। त्यो येशूख्रीष्ट प्रभु रूपी बाटो भएर हिँड्नु भनेको चाहिँ हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गरेर हाम्रा येशूख्रीष्ट प्रभुले देखाएको बाटोमा हिँड्नु हो भनेर पवित्र धर्मशास्त्र बाइबलका परमेश्वरका वचनहरूद्वारा तपाईँ र हामीहरूलाई स्पष्ट रूपमा हाम्रा परमेश्वरले भन्नुभएको छ। आमेन। प्रियजनहरू, तपाईँ र हामीहरूले हाम्रा येशूख्रीष्ट रूपी बाटोमा नहिँडिकन हामीहरू स्वर्गमा जान सक्दैनौँ। आमेन। प्रियजनहरू, येशूख्रीष्ट रूपी बाटो भएर हिँड्नु भनेको चाहिँ हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गरेर उहाँले भन्नुभएको बाटोमा हिँड्नु हो भनेर पवित्र धर्मशास्त्र बाइबलका वचनले तपाईँ र हामीहरूलाई स्पष्ट रूपमा बताइएको छ। आमेन, हालेलुया। तपाईँ र हामीहरू स्वर्ग जाने बाटो चाहिँ हाम्रा येशूख्रीष्ट प्रभु यानि कि सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरको वचनद्वारा तपाईँ र हामीहरूलाई स्पष्ट रूपमा भनिएको छ। आमेन, हालेलुया। हाम्रा येशूख्रीष्ट प्रभुलाई महिमा प्रशंसा भएको होस्। आमेन। किनभने हाम्रा येशूख्रीष्ट प्रभु महिमा गर्नका योग्य हुनुहुन्छ, प्रशंसा गर्नका योग्य हुनुहुन्छ हाम्रा येशूख्रीष्ट प्रभु यानि कि हाम्रा सृष्टिकर्ता परमेश्वर। आमेन। हो प्रियजनहरू, तपाईँ र हामीहरू स्वर्ग जानको लागि चाहिँ हाम्रा येशूख्रीष्ट प्रभु रूपी बाटो भएर तपाईँ र हामीहरूले स्वर्गीय यात्रा गर्नु पर्दछ। आमेन। यानि कि तपाईँ र हामीहरूले स्वर्गको यात्रा गर्नको लागि चाहिँ हाम्रा येशूख्रीष्ट रूपी बाटो तपाईँ र हामीहरूलाई आवश्यकता पर्दछ। आमेन, हालेलुया। किनभने हाम्रा येशूख्रीष्ट प्रभु बाटो, सत्य र जीवन हुनुहुन्छ। आमेन। र हाम्रा येशूख्रीष्ट प्रभुले भन्नुभएको छ सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 14 अध्यायको 6 पदमा। आमेन। हाम्रा येशूख्रीष्ट प्रभुले भन्नु भएको छ, बाटो, सत्य र जीवन म नै हुँ, म बिनाद्वारा कोही पनि पिता कहाँ आउन सक्दैन। आमेन। हाम्रा येशूख्रीष्ट प्रभुले सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 14 अध्यायको 6 पदमा भन्नु भएको छ, बाटो, सत्य र जीवन म नै हुँ, म बिनाद्वारा कोही पनि स्वर्गमा पिता कहाँ आउन सक्दैन। आमेन। तपाईँ र हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गरेर अनि हाम्रा येशूख्रीष्ट प्रभुले देखाउनु भएको बाटोमा हिँडेर मात्रै तपाईँ र हाम्रो मृत्यु पछिको जीवनमा, यानि कि जीवन पछिको जीवनमा तपाईँ र हामीहरू स्वर्गको भागिदार हुन सक्दछौँ। आमेन। हाम्रा येशूख्रीष्ट प्रभुको महिमा, प्रशंसा, आराधना, जय जयकार भएको होस्। आमेन। हालेलुया। हाम्रा येशूख्रीष्ट प्रभु बाटो, सत्य र जीवन हुनुहुन्छ। हालेलुया। हाम्रा येशूख्रीष्ट प्रभु तपाईँ र हामीहरू स्वर्ग जाने बाटो हुनुहुन्छ। त्यसै गरी हाम्रा येशूख्रीष्ट प्रभु मात्रै एकदमै सत्य परमेश्वर हुनुहुन्छ र त्यसै गरी हाम्रा येशूख्रीष्ट प्रभु तपाईँ र हामीहरूका अनन्त जीवन पनि हुनुहुन्छ। आमेन। हो प्रियजनहरू, तपाईँ र हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गरेर अनि येशूख्रीष्ट रूपी बाटो हिँडेर, यानि कि तपाईँ र हामीहरूलाई हाम्रा येशूख्रीष्ट प्रभुले देखाएको बाटोमा हिँडेर मात्रै तपाईँ र हामीहरू तपाईँ र हाम्रो मृत्यु पछिको जीवनमा स्वर्गको भागीदार हुन सक्दछौँ। म यहाँहरूको निम्ति सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 14 अध्यायको 6 पद पवित्र धर्मशास्त्र बाइबलबाट परमेश्वरको वचन पढेर सुनाइदिन चाहन्छु। आमेन। हालेलुया। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ। हालेलुया। हाम्रा परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। आमेन। हालेलुया। हाम्रा येशूख्रीष्ट प्रभुले आफैले भन्नुभएको वचन हो यो। हालेलुया। हाम्रा येशूख्रीष्ट प्रभुले उहाँका चेलाहरू लगायत आज तपाईँ र हामीहरूसँग पनि यही वचनद्वारा बोल्नुहुन्छ हाम्रा प्रभु येशूख्रीष्ट भनेर म भन्न चाहन्छु। आमेन। हालेलुया। हाम्रा येशूख्रीष्ट प्रभु चाहिँ तपाईँ र हाम्रो स्वर्ग जाने बाटो हुनुहुन्छ। अनि हाम्रा येशूख्रीष्ट प्रभु एकदमै सत्य परमेश्वर हुनुहुन्छ र हाम्रा येशूख्रीष्ट प्रभु तपाईँ र हाम्रा अनन्त जीवन पनि हुनुहुन्छ। र तपाईँ र हामीहरूले हाम्रा येशूख्रीष्टलाई विश्वास गरेर र उहाँले देखाउनु भएको बाटोमा हिँडेर मात्रै तपाईँ र हामीहरूले स्वर्गको यात्रा गर्न सक्दछौँ र स्वर्गको भागीदार हुन सक्दछौँ। त्यसले गर्दा यदि तपाईँहरू पनि स्वर्गको भागीदार हुन चाहनुहुन्छ भने मण्डलीमा गएर हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गरेर येशूख्रीष्टरुपी बाटोमा हिँडेर स्वर्गको भागीदार हुनुहोस् भन्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूका समक्षबाट बिदा हुन चाहन्छु। हस् त, फेरि पनि हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह।